आजको वचन आधुनिक बिज्ञान र परमेश्वरको वचन बाइबलको सम्बन्धमा तपाईसँग रेस्क्यु नेटवर्क नेपालका अध्यक्षज्यू जयकुमार थापा आज हाम्रो माझमा हुनुहुन्छ। उहाँसँग हामी तपाईसँग प्रत्यक्ष कुराकानी गराउँदैछौँ। आधुनिक बिज्ञान र परमेश्वरको वचन बाइबलको सम्बन्धमा तपाईसँग केही कुराकानी गर्नुहुनेछ र उहाँलाई हामी स्वागत गर्छौँ।
धन्यवाद यो मौका तपाईले दिनुभएको लागि। अनि यहाँहरू सबलाई ख्रिस्टीय अभिवादन, जयमशिह। म जयकुमार थापाको तर्फबाट आज हामीले बाइबलीय वचन र आधुनिक चिकित्सा शास्त्रमा के जति मेल छ यो कुराहरू हामी फैलाउन खोज्दैछौँ। र यहाँहरूको सामुन्ने म उत्पत्तिको पुस्तक 2 अध्यायको 7, 18 र 21 बाट केही कुराहरू यहाँहरूलाई भन्न जाँदैछु। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। यहाँ तीनवटा कुरा हामीले याद गर्नुपर्ने कुराहरू छ। भूमिको माटो र जीवनको सास अनिखेर प्राण आत्माको कुराहरू। माटो जहिले पनि उर्वर कुरा हो। तपाई माटोमा कुनै पनि कुराहरू छर्नुहोस्, तपाई एउटा बिउ छर्नुहोस्, त्यसबाट धेरै कुराहरू तपाईले फलहरू। परमेश्वरले मानिसलाई आफ्नो प्रतिरूपमा बनाउनलाई काठ, ढुङ्गा, फलाम अरू धातुहरू नछानिकन उहाँले माटो नै छान्नुभयो, किनभने माटो जीवन्त कुरा हो। माटोबाट धेरै नै उत्पादनहरू हुन्छन्, धेरै नै सृष्टिका कुराहरू माटोबाट नै हुन्छ र माटोलाई तपाई काँचो हुन्जेल जसरी चाहनुहुन्छ त्यसै गरी त्यसलाई आफ्नो तरिकाले त्यसका डोलमोटोल कुराहरू बनाउन सक्नुहुन्छ। र अर्को कुरा आयो जीवनको सास। हामीले लिने वायु पनि अक्सिजन, त्यो परमेश्वरले नै सुरु गर्नुभएको हो। र हामीले अहिले पनि हामी जीवित व्यक्तिहरू र जति पनि जीवित प्राणी छौँ, हामीले सास फेर्दा हामीले हावामा भएको अक्सिजन लिन्छौँ र परमेश्वरले त्यही हावाबाट अक्सिजन लिएर हाम्रो नाकमा प्राण आत्मा फुकिदिनु भयो। अब यो त भयो मान्छेको सृष्टि अनि परमेश्वरको योजना अनिखेर हाम्रो सब संरचनाको बारेमा। अर्को कुरा हामी यसै अध्यायको 18 हामीले हेर्नेछौँ। त्यहाँ परमेश्वरले मानिसमाथि देखाएको दया। उहाँले हामीलाई अति नै प्रेम गर्नुहुन्छ अनि उहाँले हामीलाई कहिल्यै पनि एक्लो भएको देख्न चाहनुहुन्न। 2 अध्यायको 18 फेरि एकचोटि पढ्नेछु। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म त्यसको निमित्त त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। अब सहयोगी बनाउनेछु भन्ने कुरामा हामीले फेरि 21 मा हेर्नेछौँ। यही 2 अध्यायको यसै 21मा यसै कारण प्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नु भयो र तिनी निदाएको बेलामा तिनका करङहरू मध्येको एउटा निकालेर त्यस ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाएर मानिसका ल्याउनु भयो। एउटा कुरामा बायस अथवा पक्षपाती हुनुहुन्थ्यो। उहाँ कहिल्यै पनि केटाको केटा साथी र केटीको केटी साथी, यो कुरा चाहिँ बाइबल सुरुदेखि नै यो कुरामा पक्षपाती थियो र परमेश्वरलाई यो कुरा मन पर्दैन थियो। र केटाको लागि स्त्री र स्त्रीको लागि यो केटो साथी हुनुपर्ने थियो। र अहिले जुन चलन चल्ती छ पश्चिमा मुलुकहरूमा र हाम्रो देशमा पनि एक किसिमको विकृति जुन हामी चाहिँ होमोसेक्सुअलिटी भनेर लिन्छौँ, त्यसलाई केटा केटा र केटी केटी जुन बिहा गर्ने चलनहरू छन्, केटी केटी र केटा केटा बस्ने जुन होमोसेक्सुअलिटी, गे र लेस्बियन प्र्याक्टिस भन्छ, यो कुराको चाहिँ परमेश्वरले सुरुदेखि नै विरोध गर्नुहुन्थ्यो। उहाँले चाहनु भएको भए उहाँले त्यस्तै मुस्टन्डे केटा चाहिँ आदमको लागि तयार गरिदिनुहुन्थ्यो। यो कुरा परमेश्वरलाई सुरुदेखि नै यो कुरा मन पर्दैन थियो। त्यही कारणले परमेश्वरले उहाँले आदमको लागि एउटा स्त्री साथी नै तयार गरिदिनु भयो। अब यो काम चाहिँ कसरी हुन आयो त?
हामी 21मा हेर्नेछौँ, दुई अध्यायको, उत्पत्ति 2 अध्यायको। यसै कारण परमप्रभुले परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएका बेलामा तिनका करङहरू मध्येका एउटा निकालेर त्यस ठाउँमा मासु भरिदिनु भयो। प्रिय मित्रहरू, हामीले यहाँ चाहिँ नोट गर्नुपर्ने यी कुराहरू छन्। मस्त निन्द्रामा पार्नुभयो भन्नुभएको छ। मस्त निन्द्रामा हाल मोडर्न मेडिकल साइन्समा बिरामीलाई अपरेसन गर्नुभन्दा अगाडि एनेस्थेजिया दिइन्छ, जसले चाहिँ बिरामीलाई बेहोसी अवस्थामा पुर्याउँछ र बिरामीलाई कुनै पनि शरीरमा काट्ने कुट्ने कामहरू गर्दाखेरि बिरामीलाई पीडा हुँदैन। यो किन परमेश्वरले यो विचार गर्नुभयो होला त? उहाँले चाहनु भएको भए मान्छेलाई त्यसै रेटेर अङ्गहरू निकाल्न सक्नुहुन्थ्यो, किनकि उहाँलाई व्यक्तिहरूप्रति, आफ्नो सृष्टिप्रति र मान्छेप्रति प्रेम थियो। त्यही कारणले उहाँलाई मान्छेहरूलाई, जस आदमलाई मस्त निन्द्रामा पार्नुभयो र त्यसलाई चाहिँ एनेस्थेजिया भनिन्छ। त्यहाँबाट उहाँको दाहिनेपट्टिको एउटा करङ निकाल्नुभयो। त्यो करङबाट उहाँले स्त्री सृजना बनाउनु भयो र त्यो ठाउँमा उहाँले चाहिँ फेरि त्यसलाई मासुले भरिदिनु भयो र जस्तोको तस्तै पारिदिनु भयो भनेर हामी यहाँ उत्पत्तिको 2 अध्यायमा हामीले हेर्छौँ। यो किन भयो त? जुन करङको कुरा गरिएछ, आज भोलि विज्ञानले हाम्रो शरीरबाट एक टुक्रा कुनै पनि यो जेनेटिक इन्जिनियरिङ भनिन्छ, हाम्रो शरीरबाट कुनै पनि एउटा मासुका टुक्रा निकालेर त्यसबाट निक्लिने DNA बाट त्यस्तै अर्को प्रतिरूप बनाउने गरेका छन् आजभोलिका। यसैलाई चाहिँ हामीले क्लोन भन्ने गरेका छौँ। परमेश्वरले पनि आफ्नो तरिकाले क्लोन गरेर उहाँले इवा तयार गर्नुभयो आदमको लागि र त्यो ठाउँमा उहाँले जस्तोको तस्तै पहिले घाउ भएको ठाउँमा जस्तोको तस्तै गरेर मासु पुरिदिनु भएको छ भनेर भन्नुभएको छ। प्रिय मित्रहरू, तपाईँहरू यदि जेनरल सर्जरी अथवा प्लास्टिक सर्जरी या अरू कुनै किसिमको यो सर्जरीको विषयमा ज्ञान राख्नुहुन्छ भने त्यहाँ चाहिँ मासु निकालिसकेको ठाउँमा खाल्टो छ भने त्यसलाई पूर्णलाई फ्ल्याप ग्राफ्ट भन्ने एउटा विधि अपनाइन्छ। जुन ठाउँमा खाली छ त्यो ठाउँमा अन्त ठाउँको बोसो लिएर आएर त्यसलाई जस्तोको तस्तै पारेर त्यसलाई पुरिदिइन्छ र त्यसलाई प्लास्टिक सर्जरी अथवा कस्मेटिक सर्जरी, शरीर जस्तो छ पहिल्यै त्यस्तै अनुसारको सुन्दर बनाउनलाई गरिनेलाई प्लास्टिक सर्जरी भनिन्छ। मलाई जहाँसम्म लाग्छ प्रिय मित्रहरू, म मेरो यो बयानमा म कुनै गलत छैन, तपाईहरुले बुझ्नुभयो होला। र तपाईहरु मध्ये कतिलाई मेडिकल साइन्समा ज्ञान छ भने तपाईहरु यो कुरा आफैले परीक्षा गरेर हेर्न सक्नुहुन्छ। र हाम्रो परमेश्वरको जीवित वचन बाइबल र मोडर्न मेडिकल साइन्स अथवा आधुनिक चिकित्सा विज्ञान कहाँबाट सुरु भयो भन्ने कुराको सम्पूर्ण जानकारी तपाई आफै गौर गरेर एकछिन हेर्न र बुझ्न सक्नुहुन्छ। जुन वर्णन हामीले गरेका थियौं अगाडिका यो भागमा, किन बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो, यसले मान्छेको मन र मस्तिष्कमा काम गरिराखेको हुन्छ। हाम्रो दैनिक जीवनमा हामीले अध्ययन गर्ने विभिन्न खालका वैज्ञानिक पुस्तकहरूमा, हामीले पढ्ने विभिन्न पुस्तकहरूमा यी बाइबल यति साह्रो हाम्रो जीवनमा काम गरिराखेको हुन्छ कि त्यसबाट हामीले राम्रोसित अध्ययन गर्यौं भने यस्ता धेरै खालका रहस्यहरू हामीले त्यहाँनिर पाउँछौँ। जस्तो मनोविज्ञानका कुराहरू त्यहाँ छन् जुन चाहिँ हामीले अध्ययन गर्दाखेरि हामी पाउँछौँ। हस्, धन्यवाद।
आधुनिक विज्ञान र बाइबलको बारेमा उहाँले बताइरहनु हुँदा उहाँमा भरोसा हामीले गर्यौं भने प्रशस्त हामीले आशिष पाउन सक्छौं मेरा मित्र। हवस् त मित्र, आज हामीले जति पनि परमेश्वरको वचनबाट कुराकानी गर्यौं, परमेश्वरले तपाईलाई आशिष दिउन्। यो वचनद्वारा तपाईले आशिष पाउनुभयो र आउने समयमा पनि परमेश्वरले तपाईलाई प्रशस्त तपाई र तपाईको परिवारलाई आशिष दिउन्।